नमस्ते कोनिचिवा। आजको भिडियोमा चाहिँ लेसन 12 है, दाइ जिउ निखा लेसन 12 को चाहिँ मैले चाहिँ रेन्स्यु बी लिएर आएको छु है। रेन्स्यु बी भनेको चाहिँ प्र्याक्टिस बी हो हैन। यो चाहिँ के हो त सिकुदाई होमवर्क है। यसलाई जापानी भाषामा होमवर्कलाई चाहिँ के भन्छ त सिकुदाई भन्छ है। यहाँ हेर्नु होला है त, बुकमा पनि रेन्स्यु बीको चाहिँ इचिबान, निबान, सानबान, योनबानको छ है। अनि मैले चाहिँ यहाँ चाहिँ इचिबान र निबानको मात्रै गरिदिएको छु है। सानबान र योनबानको चाहिँ फेरि अर्को नेक्स्ट, यसैको पछि नेक्स्ट आइहाल्छ, किनभने बोर्डमा सबै कुरो अट्दैन, त्यही भएर चाहिँ अटाएर नै मैले होमवर्कहरू मजाले नै सिकाउनु पर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ इचिबान र निबानको पालो है त। अब तपाईँले यहाँ बुकमा के सिकाएको छ है, एक्जाम्पलमा के सिकाएको छ है, मैले पहिलादेखि नै भन्दै आएको छु होइन। रे भनेको के हो त एक्जाम्पल है। हरेक होमवर्कमा, प्रत्येक होमवर्कमा तपाईँलाई चाहिँ रे भनेर एक्जाम्पल सिकाएकै हुन्छ, यसरी गर्ने भनेर है। अब हामीलाई पनि एक्जाम्पलमा के सिकाएको छ, हामीले त्यही एक्जाम्पलको त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ है। एक्जाम्पलमा तपाईँलाई स्याम्पल दिएको छ यसरी गर्नु भनेर, हामीले पनि त्यही अनुसारको स्याम्पल अनुसार हामीले त्यही स्याम्पललाई उतारेर हामीले त्यस्तै खालको होमवर्क गर्नुपर्ने हुन्छ है त। अब हेर्नु होला यहाँ के सिकाएको छ रेमा है। किन भनेको हिजो भयो, अनि ई तेन्की भनेको राम्रो मौसम भयो है। यहाँ हेर्नु होला किन भनेको हिजो भयो, ई तेन्की भनेको के हो त राम्रो मौसम, ई भनेको गुड, तेन्की भनेको वेदर, त्यही भएर गुड वेदर भन्ने मिनिङ बुझिन्छ नेपालीमा चाहिँ। ई भनेको राम्रो, तेन्की भनेको मौसम, राम्रो मौसम भन्ने मिनिङ बुझिन्छ है। अब यहाँ तपाईँले एक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ किन वा ई तेन्की देस्ता भनेर सिकाएको छ है। किन वा ई तेन्की देस्ता भनेर सिकाएको छ है। हिजो चाहिँ राम्रो मौसम थियो भन्ने मिनिङ बुझिन्छ है। अब यो तेन्की के हो त, यो नाउन है। यो चाहिँ के हो त नाउन। त्यही भएर नाउन भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के छ त, यहाँ किनौ छ है। यहाँ किनौ होइन, यो नाउन हो, यो किनौ होइन, यानि कि पास्ट, यो बितिसकेको कुरा। किनौले के जनाउँछ त पास्ट जनाउँछ। त्यही भएर पास्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ नाउनको पछाडि के लेख्नुपर्छ त देसिता गर्नुपर्छ। त्यही भएर देस्ता भनेको के हो त थियो भन्ने मिनिङ बुझिन्छ। किन वा यी तेन्की देस्ता भनेको हिजो चाहिँ राम्रो मौसम थियो भन्ने यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी इचिबानमा जाउँ। इचिबानमा हेर्नुहोस् त, ओतोतोइ अनि आमे छ है। ओतोतोइ अनि के छ त आमे छ है। ओतोतोइ भनेको अस्ति होइन, आमे भनेको रेन वर्षा है। अब यो ओतोतोइ भनेको अस्ति, यो त बितिसकेको कुरा हो होइन। अनि हाम्रो एन्सर के हुन्छ त यसमा भन्दाखेरि चाहिँ ओतोतोइ वा अनि आमे। अब यो आमे के हो त, यो नाउन हो होइन। अनि हामीले चाहिँ के गर्नु पर्यो त देसिता गर्नुपर्छ। किन देसिता गर्नुपर्छ भन्दाखेरि यहाँ के छ त ओतोतोइ छ है। ओतोतोइ भनेको चाहिँ के हो त अस्ति, अस्ति भनेको चाहिँ बितिसकेको कुरा हो। त्यही भएर हामीले पछाडि के लेख्ने त देस्ता गर्ने है। ओतोतोइ वा आमे देस्ता भनेको अस्ति चाहिँ पानी परेको थियो भनेर यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी दुईमा जाउँ है, तोस्यो खान अनि यासुमी है। अब तोस्यो खान यासुमी, अब यसमा तोस्यो खान भनेको के हो त लाइब्रेरी है, यासुमी भनेको के हो त होलिडे अथवा बिदा है। अब यसलाई पनि हामीले चाहिँ पासमा लानुपर्छ है। अब यसको के हुन्छ भन्दाखेरि चाहिँ तोस्यो खान वा यासुमी देसिता भनेर हामीले यसलाई पनि पासमा लानुपर्छ। किन पासमा लानुपर्छ भन्दाखेरि तपाईँलाई एक्जाम्पलमै किन वा आमे देस्ता भन्ने यहाँ पछाडि देस्ता हालेर सिकाएको छ, त्यही भएर बाँकीको नै हामीले चाहिँ देसिता नै हालेर बनाउनु पर्छ है। तोस्यो खान वा यासुमी देस्ता भनेको चाहिँ लाइब्रेरी चाहिँ छुट्टी थियो, लाइब्रेरी चाहिँ बिदा थियो भन्ने मिनिङ बुझिन्छ। यो यासुमी के हो त यो नाउन हो। नाउन भएको कारणले गर्दाखेरि चाहिँ हामीले पछाडि देस्ता लाउनु पर्छ। अर्कोमा जाउँ, सानबानमा जाउँ। सेन्स्यु, सेन्स्यु भनेको चाहिँ गएको हप्ता होइन, यो बितिसकेको हप्ता है। इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ लास्ट विक भन्नु पर्यो है। अब हिमा भनेको के हो त फुर्सद हो। यो के हो त यो नाएक्जेटिभ होइन। यो नाएक्जेटिभ भएको कारणले गर्दाखेरि यसलाई पनि हामीले चाहिँ पासमा लाँदा के लाउनुपर्छ त देसिता लाउनुपर्छ है। अब हाम्रो एन्सर कस्तो हुने भयो त सेन्स्यु वा हिमा।
देसिता भनेर यसरी हामीले बनाउनु पर्छ है। सेन्स्यु वा हिमा देस्ता भनेको के हो त? गएको हप्ता फुर्सद थिए हैन, लास्ट विक फुर्सद थिए भन्ने मिनिङ बुझिन्छ है। लास्ट विक चाहिँ फ्री थिए भन्ने मिनिङ बुझिन्छ। अर्कोमा छ योनबानमा है, नारा कोवेन भनेको के हो त? नारा पार्क है। नारा भनेको ठाउँको नाम भयो, कोवेन भनेको पार्क, त्यही भएर चाहिँ नारा कोवेन, नारामा चाहिँ एउटा पार्कको नाम दिएको छ, त्यही भएर नारा कोवेन भएको है। अनि सिजुका भनेको के हो त? शान्त है, क्वाइट। अब यसको के हुनु पर्यो भन्दाखेरि चाहिँ नारा कोएन हैन, नारा कोएन वा अनि सिजुका देस्ता भनेर हामीले यसलाई पनि के गर्ने? पासमा लाने। सिजुका भने के हो त? यो शान्त, क्वाइट, यो चाहिँ नाइ एडजेक्टिभ हो। त्यही भएर नाइ एडजेक्टिभ हुँदाखेरि पासमा के लाउनु पर्यो त? देसिता लाउनु पर्छ है। नारा कोएन वा सिजुका देस्ता भने के हो त? नारा पार्क चाहिँ शान्त थियो, नारा पार्क चाहिँ क्वाइट थियो भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ। निबानको रेमा किनो भनेको हिजो अनि सुजुसी भनेको के हो त? शीतल है। यहाँ हेर्नु होला, रेनीमा किनो अनि सुजुसी, अनि यता के छ त? किनो वा सुजुसी खाता देश भन्नु उसले बनाएको छ है। किनो वा सुजुसी खाता देश भने के हो त? हिजो चाहिँ शीतल थियो भन्ने मिनिङ बुझ्यो है। अब यो सुजुसी भनेको त इएक्जिटिभ हो नि त है। अनि इएक्जिटिभ हुँदा चाहिँ हामीले के गर्ने भन्थे भन्दाखेरि चाहिँ जस्तै सुजुसी भनेको के हो त? इएक्जिटिभ होइन। इएक्जिटिभ हुँदाखेरि हामीले पास्ट टेन्समा लाँदाखेरि के गर्ने भन्दाखेरि इलाई काटेर के लाउनु पर्यो त? खाता देश लाउनु पर्छ होइन त। के हुन्छ? सुजुसी खाता देश गरेर यसरी हामीले बनाउनु पर्छ है त। किन वा सुजुसी खाता देश भनेको चाहिँ हिजो चाहिँ शीतल थियो भन्ने मिनिङ बुझियो। त्यसै गरी इचिबानमा जाउँ है। सेनगेचु अनि इसोगासी छ है। सेनगेचु अनि के छ त? इसोगासी छ। सेनगेचु भनेको चाहिँ गएको महिना है, लास्ट मन्थ। अनि इसोगासी भनेको के हो त? बिजी होइन। अब हामीले चाहिँ इसोगासीलाई हामीले केमा लानु पर्यो त? पासमा लानुपर्ने हुन्छ है, किनभने यहाँ सेनगेचु छ नि त, यो नै भूतकाल भइसकेपछि यसलाई पनि हामीले पासमा लानुपर्छ है। अब के हुने भयो त? सेनगेचु वा अनि इसोगासी खाता देश भनेर बनाउनु पर्छ है। यो बनाउँदाखेरि सुरुमा चाहिँ इसोगासी हुन्छ होइन। इसोगासी भनेको के हो त? बिजी अथवा व्यस्त हो, त्यही भएर इलाई काटेर के लाउने? खाता लाउने। इसोगासी खाता देश, सेनगेचु वा इसोगासी खाता देश भनेको के हो त? गएको महिना बिजी थिए, गएको महिना व्यस्त थिए भन्ने मिनिङ बुझियो। त्यसै गरी दुईमा जाउँ। ओमाचुरी भनेको फेस्टिभल भयो, तानुसी भनेको रमाइलो भयो, इन्जोएबल भयो होइन। अब फेस्टिभल चाहिँ इन्जोएबल थियो भनेर हामीले बनाउनु पर्ने हुन्छ है। अब के हुन्छ यसको चाहिँ? ओमाचुरी, ओमाचुरी वा अनि तानोसी खाता देश भन्ने यसरी बनाउनु पर्छ है। अब तानोसी हो खास गरिकन त है, तानोसी हो होइन। अब तानोसी भनेको इन्जोएबल हो, रमाइलो हो होइन। अब यसको चाहिँ हामीले यसलाई चाहिँ हामीले पासमा लाँदाखेरि चाहिँ फेरि इला काटेर के लाउने? खाता देश लाउनु पर्यो, तानोसी खाता देश यसरी है। ओमाचुरी वा तानोसी खाता देश भनेको के हो त? फेस्टिभल चाहिँ इन्जोएबल थियो, रमाइलो थियो भन्ने मिनिङ बुझियो। त्यसै गरी सानमा जाउँ। क्योनेनो फुयु है, क्योनेनो फुयु भनेको चाहिँ क्योनेन भनेको चाहिँ गएको वर्ष है, लास्ट इयर है। क्योनेनो फुयु भनेको चाहिँ गएको वर्षको विन्टर सिजन है। अनि आताताखाई भनेको के हो त? न्यानो, वार्म है। क्योनेनो फुयु भनेको चाहिँ गएको वर्षको विन्टर सिजन, आताताखाई भनेको के हो त? वार्म, न्यानो है। अब यसलाई पनि अब हामीले पासमा लानुपर्ने हुन्छ है। अब यसको एन्सर कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्योनेनो फुयु वा अब आताता खाता देश भनेर बनाउनु पर्ने हुन्छ है। यसो के हुन्छ त? आताता अनि खाता देश होइन, आताता खाता देश है। अब यहाँ हामीले का पनि लाउनु पर्ने हुन्छ है। आताताका खाता देश भनेर यसरी बनाउनु पर्ने हुन्छ है। क्योनेन नो फुयु वा आताताखा खात्ता देश भने के हो त? गएको सालको विन्टर सिजन चाहिँ न्यानो थियो, वार्म थियो भन्ने मिनिङ बुझिन्छ है। अब यो आताताखाई भनेको के हो त? यो वार्म हो, यो इएक्जिटिभ हो होइन। यो इएक्जिटिभ हुँदाखेरि यसलाई पनि हामीले इलाई काट्ने होइन, इलाई काटेपछि के रहन्छ त? आताताखा रहन्छ होइन। अनि के लाउने? खात्ता देश लाउने। त्यही भएर चाहिँ आताताका खात्ता देश भन्ने यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी योनबानमा जाउँ। कोवेन, कोवेन भनेको पार्क, हितोगा ओइ भनेको चाहिँ मान्छे धेरै है। अब हाम्रो एन्सर कस्तो हुने भयो त? कोएन वा हितोगा होइन ओ खाता देश भनेर बनाउनु पर्छ है। ओ खाता देश है। कोवेन वा हितोगा, कोवेन वा हितोगा ओ खाता देश भने के हो त? पार्कमा चाहिँ मान्छे धेरै थियो भन्ने मिनिङ बुझिन्छ है। यो ओइ भनेको धेरै हो होइन। यो कुन एक्जिटिभ हो त? यो इएक्जिटिभ हो होइन। त्यही भएर चाहिँ यसलाई पनि हामीले इलाई काटेर के लाउनु पर्यो त? खाता देश लाउनु पर्यो होइन। इलाई काटेपछि के रहन्छ त? ओ रहन्छ। अनि के लाउने? खाता देश होइन। कोवेन वा हितोगा ओ खाता देश भनेको पार्कमा चाहिँ मान्छे धेरै थियो भने यसरी हामीले एन्सर बनाउनु पर्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्नु होला है। सानबानको यहाँ छ बुकमा है। मैले इचिबान र निबानको सिकाइसकेको छु होइन। पालो आयो सानबान र योनबानको है। अहिले पालो आयो सानबानको है। रे इचीमा हेर्नु होला है। रे इचीमा यहाँ के लेख्छ भन्दाखेरि चाहिँ सान्तोसु सान छ अनि गेन्की अनि हाई छ है। सान्तोसुजी अनि गेन्की भनेको के हो त? हेल्दी अथवा स्वस्थ होइन। अनि हाई भनेको यस भयो होइन। सान्तोसु सान, गेन्की अनि हाई छ है। अब तपाईँलाई कसरी सिकाएको रहेछ भन्दाखेरि चाहिँ सान्तोसु सान वा गेन्की देस्ताका भनेर सिकाएको छ है। सान्तोसु सान वा गेन्की देस्ताका भने के हो त? सान्तोसुजी चाहिँ हेल्दी हुनुहुन्थ्यो, सान्तोसुजी चाहिँ स्वस्थ हुनुहुन्थ्यो भनेर सिकाएको छ। अनि एन्सर चाहिँ हाईमा दिनुहोस् भनेको छ है। हाईमा दिनुहोस् भनेको छ, त्यही भएर हाई गेन्की देस्ता, हजुर हेल्दी हुनुहुन्थ्यो, हजुर सन्चो हुनुहुन्थ्यो भनेर सिकाएको छ है। यो चाहिँ केमा छ? पास्टमा छ है। अब अर्कोमा जाउँ, रेनीमा जाउँ। पार्टिनो रेउरी है। पार्टिनो रेउरी भनेको के हो त? पार्टीको खाना है। अनि ओइसी भनेको मिठो है, ओइसी भनेको मिठो। अनि एन्सर इए, इएमा दिनुहोस् भन्छ। इए भनेको चाहिँ नो होइन भनेको छ है। अब यसलाई क्वेसन कसरी बनाएको छ भन्दाखेरि पार्टिनो रेउरी वा ओइसी खाता देशका भन्ने बनाएको छ है। पार्टिनो रेउरी वा ओइसी खाता देशका भन्ने के हो त? पार्टीको खाना चाहिँ मिठो थियो भन्ने सिकाएको छ। यहाँ किन खाता भन्दाखेरि ओइसी, ओइसी भनेको इएक्जिटिभ है। अनि यहाँ किन देश त आयो भनेर भन्दाखेरि गेन्की भनेको के हो त? ना एक्जिटिभ है। अनि पार्टिनो रेउरी वा ओइसी खाता देशका भनेको के हो त? पार्टीको खाना मिठो थियो भन्ने सिकाएको छ होइन। अनि उसले चाहिँ एन्सर एमा दिनुहोस् भन्छ। एमा दिँदा के हुन्छ त? इए ओइसी कुना खाता देश, अह मिठो थिएन भने यसरी उसले सिकाएको छ होइन। अब यो होमवर्क गर्नुभन्दा अगाडि तपाईँले चाहिँ के कुरा चाहिँ तपाईँले पोइन्ट नोटेड गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, यदि ना एक्जेक्टिभ होइन, यदि ना एक्जेक्टिभ अथवा नाउनको केसमा चाहिँ होइन, पास्ट टेन्स र पास्ट नेगेटिभ टेन्स है यो होइन, पास्ट टेन्स र पास्ट नेगेटिभ टेन्स है। पास्ट टेन्सको केसमा चाहिँ के लाउने भन्दाखेरि देश त लाउनु पर्यो। पास्ट नेगेटिभमा के लाउनु भन्दाखेरि चाहिँ जिया आरी मासेन देसिता लाउनु पर्ने हुन्छ है। जिया आरी मासेन देस्ता अथवा जियाको साटोमा हामीले के लाउने? देवा आरी मासेन देस्ता भनेर लाउनु पर्ने हुन्छ है। त्यसै गरी इएक्जिटिभको केसमा है, इएक्जिटिभको केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ इलाई काट्नुपर्छ। इलाई काटेर के लाउने? खाता, खाता देश लाउनुपर्छ है। इलाई काटेर हामीले के लाउनुपर्छ त? खाता देश होइन। यसरी इलाई काट्ने अनि इलाई काटेपछि प्लस खाता देश लाउनुपर्छ। अनि यता चाहिँ के लाउने त? इलाई काटेर प्लस कुना खाता देश लाउनुपर्छ है। यति चाहिँ हामीले यो चार्ट चाहिँ हामीले यो टेबल चाहिँ हामीले सम्झिनु पर्यो है। अब यहाँ हेर्नु होला त फेरि पनि सान्तोस सान वा गेन्की देस्ता भनेर है। यो केमा छ त? यो पासमा छ है। गेन्की भनेको नयाँ एडजेक्टिभ हो नि त, त्यही भएर चाहिँ उसले चाहिँ यहाँ पासमा चाहिँ देस्ता हालेको छ है। अनि हाई, हाई भनेको त पोजिटिभ हो नि त। पोजिटिभ केसमा पनि हामीले चाहिँ एन्सर केमा दिने त? पासमा दिने। त्यही भएर हाई गेन्की देस्ता भन्ने यसरी दिएको छ है। त्यसै गरी यता जाउँ, पार्टी न रेउरी, पार्टी न रेउरी वा ओइसी खात्ता देशका। यो क्वेसन केमा छ त? पासमा छ है। पास हुँदाखेरि के गर्ने त? यिनलाई काट्नु पर्यो। यिनलाई काटेर के लाउने? खात्ता देश। यिनलाई काटेर चाहिँ खात्ता, जस्तै यहाँ ओइसीको इला काटेर ओइसी मात्रै रहेको छ होइन, कहाँ छ यहाँ ओइसी मात्रै रहेको छ होइन। अनि ओइसीमा के छ त? खात्ता देश लगाएको छ यसरी है। पार्टी न रेउरी ओइसी खात्ता देशका भने के हो त? पार्टीको खाना मिठो थियो भने यसरी चाहिँ क्वेसन चाहिँ केमा छ त? पासमा छ। अनि त्यसै गरी इए भने चाहिँ नेगेटिभ हो। अब हामीले त पास नेगेटिभ एन्सर दिनुपर्छ। पास नेगेटिभ दिँदाखेरि चाहिँ फेरि इलाई काटेर कुना खात्ता देश बनाएको हेर्नुहोस् त है, इए ओइसी कुना खात्ता देश होइन। इलाई काटेपछि ओइसी मात्रै रहन्छ, अनि के थपेछ त? कुना खात्ता देश थपेछ है। इए ओइसी कुना खात्ता देश भनेको चाहिँ अह मिठो थिएन। अब बाँकीको अब हामीले यसरी बनाउने है। हाई छ भने पासमा जाने, इए छ भने पास नेगेटिभमा जाने है त। अब हेरौँ है त यहाँ ओ माचुरी निगियाखा। ओ माचुरी भनेको चाहिँ के हो त? फेस्टिभल हो। निगियाखा भनेको भिडभाड है। तर हामीले चाहिँ सुरुमा चाहिँ चिन्न सक्नुपर्छ है, यो चाहिँ ना एडजेक्टिभ हो, यो चाहिँ इएक्जेटिभ हो, यो चाहिँ नाउन हो भनेर चिन्नुपर्छ। अनि चिनिसकेपछि मात्रै हामीले पास्ट टेन्स अथवा पास्ट नेगेटिभमा हामीले आफैले मिलाएर लाउनुपर्छ। अब निगियाखा भनेको त ना एडजेक्टिभ हो नि त है। त्यही भएर क्वेसन कस्तो हुन्छ भन्दाखेरि अब यसको क्वेसन चाहिँ ओ माचुरी वा निगियाखा, अब यसको पछाडि के लाउने है? के लाउने? यो देस्ता लाउने कि खाता लाउने, कुन लाउने त? त्यो हामीले विचार गर्नुपर्छ है। निगियाखा भनेको के हो त? यो ना एडजेक्टिभ हो। यो ना एडजेक्टिभ हुँदाखेरि चाहिँ के लाउनु पर्यो त? देस्ता लाउनु पर्यो है। ओ माचुरी वा निगियाखा देसिता, देस्ता लाउने है। देस्ता लगाइसकेपछि अब हामीले क्वेसन बनाउनु पर्ने हुन्छ। क्वेसन बनाउने के चाहियो त? का चाहियो यसरी है। ओ माचुरी वा निगियाखा देस्ता का भन्ने चाहिँ हामीले चाहिँ पासमा लानु पर्यो है। फेस्टिभल चाहिँ भिडभाड थियो भनेर बनाउनु पर्यो। अनि एन्सर केमा दिनुहोस् भनेको छ त? हाईमा दिनुहोस् भनेको छ। हाई तोतेमो भनेको चाहिँ, तोते भनेको इङ्ग्लिसमा भेरी, नेपालीमा चाहिँ एकदमै है। अब हाई भनेको त पोजिटिभ हो। पोजिटिभ हुँदा केमा दिने फेरि? पासमा दिने। फेरि यही देसिता लाउनु पर्यो। अब यसको एन्सर के हुने भयो त? हाई तोतेमो निगियाखा देस्ता भनेर यसरी बनाउनु पर्यो है। हजुर एकदमै भिडभाड थियो भनेर यसरी बनाउनु पर्यो। अब अर्कोमा जाउँ। सिकेन भनेको एक्जाम, खानतान भनेको सजिलो इजी, अनि इए भनेको नो होइन। अब एन्सर इएमा दिनुहोस् भन्छ। अब सुरुमा क्वेसन बनाउनु अगाडि खानतान चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो खानतान कुन एडजेक्टिभ हो? यो ना एडजेक्टिभ हो। ना एडजेक्टिभ हुँदाखेरि क्वेसन चाहिँ केमा बनाउनु हुन्छ त? पासमा बनाउनु भनेको छ होइन। त्यही भएर यो ना एडजेक्टिभ हुँदाखेरि अब हामीले चाहिँ केमा लानु पर्यो त क्वेसन? पासमा। यो देश त लाउनु पर्यो, किनभने खानतान के हो त? ना एडजेक्टिभ हो। त्यही भएर चाहिँ हामीले देशमा लानुपर्ने हुन्छ है। अब यसको क्वेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब पालो आयो 2 नम्बरको है। 2 नम्बर हेर्नुहोस् यहाँ, सिकेन भनेको एक्जाम, खानतान भनेको के हो त? इजी अथवा सजिलो होइन। अनि इए भनेको नो होइन। अब हामीले एन्सर चाहिँ इएमा दिनुहोस् भनेको छ है। अब हेर्नुहोस् है यहाँ, यो खानतान भनेको कुन एडजेक्टिभ हो? सुरुमा हामीले यो चिन्नुपर्छ है। यो ना एडजेक्टिभ हो कि इएक्जेटिभ हो यो भनेर भन्नुपर्दाखेरि यो के हो त? यो ना एडजेक्टिभ हो। त्यही भएर चाहिँ ना एडजेक्टिभ हुँदा चाहिँ हामीले केमा लाउनु पर्यो त? पास्ट पोजिटिभ टेन्समा लाउनु पर्ने हुन्छ है। अनि पास्ट पोजिटिभ टेन्सको गर्दाखेरि चाहिँ कुन लाउने? देस्ता लाउनु पर्ने हुन्छ। अब यसको क्वेसन कस्तो हुने भयो त? सिकेन वा खानतान देसिताका भनेर हामीले क्वेसन बनाउने है। सिकेन वा खानतान देसिताका भने के हो त? एक्जाम चाहिँ सजिलो थियो, एक्जाम चाहिँ इजी थियो भने यसरी हामीले क्वेसन बनाउनु पर्यो होइन। अनि एन्सर एमा दिनुहोस् भन्छ है। अब ए भनेको त यो त पास्ट हो नि त।
पास हुँदाखेरि नेगेटिभ लाँदा चाहिँ पास्ट नेगेटिभ टेन्समा लानुपर्ने हुन्छ है। पास्ट नेगेटिभ टेन्समा लाँदा के लाने? जिया आरिमासेन देस्तामा लानुपर्ने हुन्छ। अब हाम्रो एन्सर कस्तो हुने भयो त? इए खान्तान जिया आरिमासेन देसिता भनेर यसरी हामीले पास्ट नेगेटिभमा लानुपर्छ। किन पास्ट नेगेटिभ लाने भन्दाखेरि यहाँ चाहिँ इएदेखि बनाउनुहोस् भन्छ नि त, इए भनेको त होइन नो भन्ने मिनिङ बुझिन्छ। अनि क्वेसन पासमा हुँदा त एन्सर त पास्ट नेगेटिभमा गइहाल्छ। तपाईँ आफै विचार गर्नु न, एक्जाम सजिलो थियो भनेर चाहिँ पास्ट पोजिटिभ टेन्समा सोध्यो भने कसैले नेपालीमा तपाईँ के भन्नुहुन्छ? अह सजिलो थिएन भनेर तपाईँले अटोमेटिक पास्ट नेगेटिभ टेन्समा लानुहुन्न त। हो यसरी जापान पनि सेम त्यही हो। त्यही भएर चाहिँ केमा जान्छ त? पास्ट नेगेटिभ टेन्समा जान्छ है। इए खान्तान जियारी मासिन देस्ता, अह सजिलो थिएन होइन। जियाको साटोमा हामीले देवा हाल्दा पनि फरक पर्दैन है। देवा, इए खान्तान देवा आरी मासिन देस्ता, अह सजिलो थिएन, यसरी हामीले बनाउनु पर्छ। त्यसैको सानमा नजाउँ। खाबुकी, खाबुकी भनेको जापानिज म्युजिकल ड्रामा हो है। ओमोसिरोइ भनेको इन्ट्रेस्टिङ होइन। अनि एन्सर हाईमा दिनुहोस् भन्छ है। अब यो ओमोसिरोइ ना एक्जिटिभ हो कि एक्जिटिभ हो त यो? त्यो हामीले सुरुमा थाहा पाउनुपर्छ है। ओमोसिरोइ भनेको के हो त? इएक्जिटिभ हो। त्यही भएर इएक्जिटिभको केसमा चाहिँ हामीले केमा जाने त? अब पास्ट पोजिटिभ टेन्स छ भने चाहिँ पास्ट पोजिटिभ टेन्समा लानु पर्दाखेरि चाहिँ इला काटेर खात्तामा लानुपर्ने हुन्छ। अब यसको क्वेसन कस्तो हुन्छ त भन्दाखेरि चाहिँ खाबुकी, खाबुकी वा होइन। अब इला काट्नु पर्यो होइन, इलाई यसरी काटेपछि के रहन्छ त? ओमोसिरो रहन्छ है। खाबुकी वा ओमोसिरो, अनि के लाउने रे? खाता देश, अनि यो का हाल्यो भने के हुन्छ त? क्वेसन हुन्छ। खाबुकी वा ओमोसिरो खाता देशका भने के हो त? जापानिज म्युजिकल ड्रामा चाखलाग्दो थियो, इन्ट्रेस्टिङ थियो भनेर क्वेसन सोधेको छ है। अनि एन्सर चाहिँ हाईमा दिनुहोस् भनेको छ। अनि हाईको केसमा के हुन्छ फेरि? पास्ट पोजिटिभ टेन्समा हुन्छ। पास्ट पोजिटिभ टेन्स भन्दाखेरि फेरि के लाउने? यही खाता लाउने। अब हाम्रो एन्सर के हुने भयो त? हाई होइन, हाई ओमोसिरो, हाई ओमोसिरो होइन। यो इला काट्ने हो नि त, इला काटेपछि के रहन्छ? ओमोसिरो रहन्छ। अनि के लाउने रे? खाता देश, हाई ओमोसिरो खाता देश भनेर यसरी बनाउने है। हाई ओमोसिरो खाता देश भनेको चाहिँ हजुर, यस होइन, चाखलाग्दो थियो, इन्ट्रेस्टिङ थियो भन्ने मिनिङ बुझियो। त्यसै गरी योनबारमा जाउँ। कन्सातो अनि इ अनि इए आमारी छ है। अब यसको क्वेसन यो इ भनेको यो हामीले सुरुमा यो बुझ्नुपर्ने हुन्छ, यो इ है, यो इ भनेको कुन एक्जिटिभ हो त? यो ना एक्जिटिभ हो कि एक्जिटिभ हो? यो इ एक्जिटिभ हो होइन। इ एक्जिटिभ हुँदाखेरि केमा जाने त होइन? इलाई काटेर खातामा जानु पर्यो होइन। अब के यसको क्वेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ कन्सातो होइन, कन्सातो वा होइन। अब हामीले चाहिँ उता पासमा लाँदाखेरि चाहिँ हामीले चाहिँ यो प्रयोग गर्ने होइन है। यसको अर्को एउटा योइ भन्ने छ, यो चाहिँ दिमाग राख्नु पर्यो होइन। योइको चाहिँ इलाई काट्नु पर्यो, इलाई काटे के रहन्छ त? यो रहन्छ है। कन्सातो वा यो, इलाई काटिसक्यौँ होइन, इलाई काटेपछि के रहन्छ? यो रहन्छ। अनि के लाउने? खाता। कन्सातो वा यो खाता देशका भनेर हामीले यसो सुरुमा क्वेसन बनाउनु पर्छ है। कन्सातो वा यो खाता देशका भने के हो त? कन्सर्ट चाहिँ राम्रो थियो, कन्सर्ट चाहिँ गुड थियो भन्ने मिनिङ बुझिन्छ है। अनि यसको एन्सर के हुन्छ त? अब इए छ नि त, इए आमारी, इए भनेको होइन नो, आमारी भनेको त्यति साह्रो अथवा खासै भन्ने मिनिङ बुझिन्छ है। अब इए हुँदाखेरि यो क्वेसन केमा छ त? पासमा छ। त्यही भएर इए हुँदा चाहिँ केमा जाने त? पास नेगेटिभमा जाने। पास नेगेटिभमा केमा जाने त? कुना खाता देशमा जानुपर्छ। अब हाम्रो एन्सर के हुन्छ त? इए आमारी होइन। अनि त्यसै गरी यो फेरि हामीले योइ नै प्रयोग गर्नुपर्छ है। किन भन्दाखेरि मैले अघिल्लो भिडियोमा पनि मैले बारम्बार भन्दै आएको छु, त्यसको जम्मा जम्मी दुईवटा छ, इ र के छ त? योइ छ होइन। यो इ चाहिँ प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ भने यो इ चाहिँ प्रेजेन्ट नेगेटिभ टेन्समा, पास्ट पोजिटिभ टेन्समा, पास्ट नेगेटिभ टेन्समा प्रयोग गर्नुपर्ने हुन्छ है। अब त्यसको अब यो त अहिले के छ त यहाँ?
इए आमारी भनेपछि त क्वेसन केमा छ त? पासमा छ होइन। अब एन्सर केमा हुने? पास नेगेटिभ हुने भयो। पास नेगेटिभ हुँदाखेरि चाहिँ हामीले फेरि यही प्रयोग गर्नुपर्ने हुन्छ, यो होइन। फेरि यसलाई इलाई काटेर के रहन्छ त? यो रहन्छ है। अनि कुन लाउने त? कुना खात्ता देश लाउनु पर्यो है। कुना खात्ता देश, यसरी हामीले बनाउनु पर्छ। इए आमारी यो कुना खात्ता देश, अह खासै राम्रो थिएन, अह त्यति साह्रो राम्रो थिएन भनेर यसरी हामीले एन्सर लेख्नु पर्छ। अब पालो आयो योनबानको है। योनबानको हेर्नु होला यहाँ तल है। योनबानमा के छ भन्दाखेरि चाहिँ क्योतो छ होइन, अनि तोतेमो किरे छ। क्योतो भनेको ठाउँको नाम भइहाल्यो, तोतेमो किरे भनेको चाहिँ एकदमै ब्युटिफुल होइन। अनि यहाँ चाहिँ क्योतो वा दो देस्ताका भन्ने बनाएको छ है। क्योतो चाहिँ कस्तो थियो, तोतेमो किरे देस्ता एकदमै ब्युटिफुल थियो भनेर यसरी बनाएको छ। अब बाँकीको नि हामीले सेम यसरी बनाउने है त है। क्योतो अनि तोतेमो किरे छ है। क्योतो वा दो देस्ताका, अब हामीले चाहिँ क्वेसनको पछाडि चाहिँ दो देस्ताका भनेर हामीले चाहिँ क्वेसन चाहिँ पासमा बनाउनु पर्यो है। क्योतो चाहिँ कस्तो थियो भनेर बनाउने, अनि तोतेमो किरै देस्ता भने किरै भनेको नयाँ एडजेक्टिभ हो, त्यही भएर चाहिँ देस्ता आएको है। किरै देस्ता भनेको चाहिँ एकदमै ब्युटिफुल थियो भनेर यसरी बनाएको छ। अब बाँकीको नि हामीले यसरी बनाउने। अब एकमा जाउँ, तेन्की। तेन्की भनेको के हो त? मौसम है, वेदर। अनि कुमोरी भनेको के हो त? क्लाउडी, इङ्ग्लिसमा क्लाउडी भन्छ, नेपालमा चाहिँ बादल लागेको दिन है। अब सुरुमा हामीले चाहिँ मौसम कस्तो थियो भनेर बनाउनु पर्ने हुन्छ पासमा है। तेन्की वा दो देशीताका भनेर हामीले क्वेसन पासमा बनाउने है। दो देशीताका हालेर है, दो देस्ताका हालेर। तेन्की वा दो देस्ताका भने के हो त? मौसम चाहिँ कस्तो थियो भनेर क्वेसन गर्ने। अनि कुमोरी, अब यो कुमोरी भनेको चाहिँ यो चाहिँ नाउन हो, नाउन होइन। नाउन हुँदाखेरि चाहिँ अब हामीले के लाउनु पर्यो त? पासमा देस्ता लाउनुपर्छ, देस्ता है। अब हाम्रो एन्सर के हुने भयो त? कुमोरी देसिता भनेर यसरी हामीले डाइरेक्ट बनाउनु पर्ने हुन्छ है। कुमोरी देस्ता भने के हो त? बादल लागेको थियो, क्लाउडी दिन थियो भनेर यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी अर्कोमा जाउँ, निबानमा है। ताई रेउरी, ताई रेउरी भनेको ताई भनेको थाइल्यान्ड, रेउरी भनेको खाना है, थाइल्यान्डको खाना भनेको है। खाराई, खाराई भनेको स्पाइसी है, पिरो होइन। अब थाइल्यान्ड खाना कस्तो थियो भनेर हामीले सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ है। ताई रेउरी वा दो देशीताका भनेर हामीले सुरुमा क्वेसन बनाउनु पर्छ है। ताई रेउरी वा दो देस्ताका भनेको के हो त? थाइल्यान्डको खाना कस्तो थियो भनेर बनाउनु पर्यो होइन। अब यो काराई, अब यो काराई भनेको चाहिँ कुन एडजेक्टिभ हो हामीले यो सुरुमा चिन्नु पर्यो है। यो चाहिँ ई एडजेक्टिभ हो, त्यही भएर ई एडजेक्टिभ हुँदाखेरि चाहिँ यीलाई चाहिँ के गर्नु पर्यो त? काटेर अनि केमा लाने त? खातामा लानु पर्यो है। खाता भनेको चाहिँ पास पोजिटिभमा लाँदाखेरि है। अब हाम्रो एन्सर के हुने भयो त? खारा खाता देश हुने भयो है। खारा खाता देश होइन। यीलाई काटेपछि के रहन्छ त? कारा रहन्छ होइन। अनि के लाउने? खाता देश है। ताई रेउरी वा दो देस्ताका भनेको चाहिँ थाइल्यान्ड खाना कस्तो थियो भनेर क्वेसन गर्ने। अनि खारा खाता देश भनेको चाहिँ पिरो थियो, स्पाइसी थियो भनेर एन्सर दिनु पर्यो। सानबानमा जाउँ, होक्काइदो। होक्काइदो भनेको चाहिँ जापानको माथिल्लो भागलाई के भन्छ त? होक्काइदो भन्छ है। अनि आमारी सामुकुनाई भनेको चाहिँ खासै जाडो छैन, त्यति साह्रो जाडो छैन भन्ने मिनिङ बुझिन्छ है। अब क्वेसन बनाउँदाखेरि चाहिँ होक्काइदो चाहिँ कस्तो थियो भनेर हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है। होक्काइदो वा होइन, होक्काइदो वा दो देशीताका भनेर हामीले सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ है पासमा है। होक्काइदो वा दो देस्ताका भने के हो त? होक्काइदो चाहिँ कस्तो थियो भनेर हामीले क्वेसन बनाउनु पर्यो है त। अनि आमारी सामुकुनाई होइन, खासै चिसो छैन, खासै जाडो छैन र चाहिँ हामीले केमा लाने त? पासमा लाने है।
किन पास्टमा लाने भन्दाखेरि क्वेसन केमा छ त? पास्टमा छ। अब यो आमारी भनेको त प्रायः यो नेगेटिभ हो होइन, नेगेटिभ हुँदा चाहिँ आमारीले चाहिँ प्रायः चाहिँ नेगेटिभ बोक्छ पछाडि होइन, नेगेटिभ बोक्छ। त्यही भएर चाहिँ अब यसको पास्ट नेगेटिभमा लाँदा के हुन्छ त? अब हाम्रो एन्सर चाहिँ आमारी अनि सामु कुना खाता देश गर्नुपर्छ है। अब सामु कुनाइको चाहिँ यसलाई काटेर के गर्नु पर्यो त? खाता देश गर्नु। यसरी गर्दा पनि हुन्छ, अथवा यसलाई चाहिँ सुरुमा चाहिँ सामुई हुन्छ यसको होइन, सामु कुनाइको सामुई हुन्छ, अनि यसलाई काटेर अनि के लाउने त? कुना खाता देश, कुना खाता देश, यसरी लाउँदा पनि हुन्छ है त। सामु सामु भयो अनि यसलाई काट्ने अनि के लाउने? कुना खाता देश है। आमारी सामु कुना खाता देश भने के हो त? त्यति साह्रो जाडो थिएन अथवा खासै जाडो थिएन भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। अर्कोमा जाउँ योनबानमा। होतेरु नो हेया, होतेरु भनेको होटेल भयो, नो भनेको को भयो, हेया भनेको कोठा रुम होइन। अनि तोत्तेमो सुतेकी भनेको चाहिँ एकदमै वन्डरफुल, एकदमै नाइस भन्ने मिनिङ बुझिन्छ है। अब सुरुमा होटेलको कोठा कस्तो थियो भनेर बनाउनु पर्ने हुन्छ है। अब हाम्रो क्वेसन कस्तो हुने भयो त? होतेरु है, होतेरु नो हेया वा दौदेसिटाका भनेर हामीले सुरुमा क्वेसन पासमा लानुपर्ने हुन्छ है। सुरुमा हामीले केमा लाने? पासमा लाने है। होतेरु नै हेया वा दौदेस्ताका भने के हो त? होटेलको कोठा चाहिँ कस्तो थियो, होटेलको रुम चाहिँ कस्तो थियो भनेर यसरी हामीले क्वेसन पासमा लाने। अब तोत्तेमो भनेको त पोजिटिभ बोक्छ यसले, एकदमै धेरै भेरी पोजिटिभ बोक्छ, त्यही भएर हाम्रो एन्सर चाहिँ केमा जान्छ त? पास पोजिटिभमा जान्छ है। अब के हुने भयो त? तोत्तेमो सुतेकी। अब यो सुतेकी भनेको वन्डरफुल नाइस, यो कुन एडजेक्टिभ हो? यो नयाँ एडजेक्टिभ हो। त्यही भएर चाहिँ यो नयाँ एडजेक्टिभ भएको कारणले गर्दाखेरि के गर्ने त यहाँ पछाडि देसिता लाउने। तोत्तेमो सुतेकी देस्ता भनेको चाहिँ एकदमै वन्डरफुल थियो, एकदमै नाइस थियो भनेर यसरी हामीले एन्सर बनाउनु पर्छ। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्नुहोला। आरिगातो गोजाइमासु।